नमस्कार प्रिय महोदय, आज विक्रम सम्वत 2081 साल भाद्र 25 गते मंगलबार, यानि कि सेप्टेम्बर 10 सन् 2024, यानि कि भाद्र शुक्ल सप्तमी तिथि। आजबाट 16 दिनको महालक्ष्मी व्रत आरम्भ भएको छ मेरो प्रिय महोदय। यो 16 दिनको पावन श्रृङ्खला सुरु भएको छ आजबाट। यसको महिमा, महत्त्व र यो व्रत कसरी प्रारम्भ गर्ने, कसरी समापन गर्ने, यो व्रत गर्नाले कस्तो कस्तो प्रकारको फाइदा मिल्छ, किन लिने त, यसका बारेमा सम्पूर्ण कुराहरू आज म तपाईलाई बताउनेछु। भिडियो स्किप नगरिकन तपाईले अन्तसम्म हेर्नुहोला, श्रवण गर्नुहोला। प्रत्येक वर्ष भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट आश्विन महिनाको कृष्ण पक्षको यानि कि पितृपक्षको अष्टमी तिथिको दिनमा नै महालक्ष्मी व्रतको समापन गरिन्छ है। यसको महिमा असाध्यै ठुलो छ। यो व्रत जसले पनि गर्न सकिन्छ हैन। आफ्नै घरमा, आफ्नै घरको पूजा स्थानमा थोरै सामग्रीहरूद्वारा पनि बिना खर्चमा पनि हामीले महालक्ष्मीको साधना र आराधना गर्न सक्छौँ। जसले यस महालक्ष्मी व्रत 16 वर्षसम्म निरन्तर गर्न सक्छ नि, प्रत्येक वर्षमा एकपटक गरेर त्यसलाई वर्ष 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 लगातार जसले 16 वर्षसम्म गर्न सक्छ, उसका लागि मेरो प्रिय महोदय पुस्तौं पुस्ता सुख समृद्धि प्राप्त हुन्छ। उसको जीवनमा सुख र सम्पन्नताको अभाव हुँदैन भनेको छ। ऊ पूर्ण रूपले धनवान बन्छ, उसका हरेक कामहरू सफल हुन्छन्, उसको जीवनमा सफलताको प्रादुर्भाव हुन्छ। व्यापार, बिजनेस, कारोबार सबैमा सफलता प्राप्त हुन्छ। महालक्ष्मीको कृपा र अनुकम्पा प्राप्त हुन्छ र उसलाई जीवनमा ठुलो उचाइसम्म पुग्नका लागि महालक्ष्मीले सदैव साथ दिनुहुन्छ भनेको छ। त्यसकारण यदि तपाईँ पनि महालक्ष्मी व्रतको चाहना राख्नुहुन्छ भने तपाईले पनि आजको दिनबाट, यो महत्त्वपूर्ण दिनबाट प्रारम्भ गर्न सक्नुहुन्छ। महालक्ष्मी व्रत आरम्भ यो भाद्र महिनाको 25 यानि कि मंगलबार आजको दिनबाट प्रारम्भ गर्न सक्नुहुन्छ है। त्यसकारण यो आजको दिनलाई पावन दिन भनिएको 16 दिनसम्म लगातार तपाईले महालक्ष्मीको नाउँमा व्रत बस्ने जुनसुकै उमेरका व्यक्तिले पनि गर्न सक्नुहुन्छ। विवाहित हुनुहुन्छ, पति पत्नी सँगै हुनुहुन्छ भने पति पत्नी मिलेर व्रत आरम्भ गर्दा असाध्यै शुभ। प्रत्येक दिनको नियम तपाई सूर्योदयभन्दा अगाडि उठेर स्नान आदिबाट निवृत्त हुने, सूर्योदयभन्दा अबेरसम्म नसुत्ने भन्ने कुरा नै पहिलो नियम हो। यो कुरा तपाई प्रष्ट हुनुहोस्। स्नान गर्ने, राता पहेँला सफा आकर्षक लुगाहरू लगाउने प्रत्येक दिन तपाईले 16 दिनसम्म लगातार, र दैनिक सूर्यलाई रातो फुल हैन, रातो फुल जलमा रातो फुल राखेर जल चढाउने र सधैँ नित्य पूजा गर्ने हैन। हामीले पूजा स्थानमा नै प्रारम्भ गर्न सक्छौँ। गर्दाखेरि पूजा स्थानमा एक ठाउँमा अलि उच्च स्थान बनाएर त्यहाँ रातो कपडा ओछ्याएर त्यो एउटा स्थान बनाउने हैन, सफा एकदम आकर्षक तरिकाले, र त्यसमा तपाईले काँचो धागो तयार पार्ने, त्यसमा पछाडि माता लक्ष्मीको फोटो अथवा मूर्ति जसमा हात्ती साथमा भएको अथवा कमलमा बस्नुभएको लक्ष्मीको फोटो मूर्ति त्यो ठाउँमा राख्ने र प्रत्येक दिन तपाईले विधिपूर्वक पूजा अर्चना गर्ने 16 दिनसम्मको लागि। कलश स्थापना गर्न नभुल्नुहोला। कलश स्थापना गर्ने र 16 दिनसम्म 16 सुते बाती बालेर हैन बिहान बेलुका, त्यसपछि तपाईले हातमा जल कुश राखेर संकल्प आदि गर्ने हो हैन। संकल्प पहिला गरेर व्रत प्रारम्भ गर्ने हो, फेरि तपाई कन्फ्युजन नहुनुहोला। म यो 16 दिनसम्मको, हे माता मैले 16 दिनको व्रत लिँदैछु हैन, मेरा जीवनका दुःख कष्टहरू, हाम्रा जीवनका दुःख कष्टहरू निवारण भएर जाउन्, ऋणबाट मुक्ति मिलोस्, क्लेश वैरभावहरू समाप्त भएर जाउन्, शत्रु वैरीहरू नाश भएर जाउन् भनेर तपाईले फूल चढाउने, दीप आदि चढाउने, राता फूल, रातो चन्दन सम्पूर्ण चिजहरू चढाउने हैन। तपाईले दियो राख्दाखेरि दाहिनेतिर राख्ने, घिउ अथवा तेलमा तपाईले बाल्न सक्नुहुन्छ। दियो बाल्दाखेरि तपाईले पूजा सामग्रीहरू विधिवत तरिकाले हैन पूर्ण श्रद्धाका साथ अर्पण गर्ने हैन, सम्पूर्ण कुरा चढाउने, फलफूल चढाउने। जसले यो व्रत लिनुभएको हुन्छ त्यो व्यक्तिले हैन एक हात जतिको काँचो धागो लिने र त्यो धागोमा तपाईले 16वटा गाँठो पार्ने है। काँचो धागो लिइसकेपछि 16वटा गाँठो पार्ने र त्यो 16वटा गाँठो परेको धागो महालक्ष्मी माता लक्ष्मीको जुन स्थापना गरेको ठाउँ हुन्छ त्यो ठाउँमा तपाईले राखिदिने र प्रत्येक दिन त्यहाँ तपाईले 16वटा दुबो, 16वटा फूल, 16वटा फुलको पातहरू यसरी चढाउने। दैनिक तपाईले ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः भन्दै फूल चन्दन अक्षता चढाउने। सम्भव भयो भने 16वटा गहुँका दाना चढाएको अझ राम्रो। र यसरी तपाईले पूजा गरिसकेपछि आरती गर्ने र 108 पटक जुन मन्त्र रुद्राक्षको मालाले तपाईले जप्न सक्नुहुन्छ। ओम ह्रीं श्रीं कमले कमलाय प्रसिद्ध प्रसिद्ध ओम ह्रीं श्रीं महालक्ष्मी नमः, यो मन्त्र तपाईले 108 पटक जपेको एकदम राम्रो हुन्छ। ओम श्रीं ह्रीं श्रीं कमले कमलाय प्रसिद्ध प्रसिद्ध ओम श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः, ओम श्रीं ह्रीं श्रीं कमले कमलाय प्रसिद्ध प्रसिद्ध ओम श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः, यो मन्त्र तपाईले दैनिक 108 पटक जप्नुहोला है। यो मन्त्र तपाईले नझुकिकन जप्नुहोला। यो मन्त्र जप्न आएन भने श्री महालक्ष्मी नमः मात्रै जप्दा पनि हुन्छ। श्री महालक्ष्मी नमः, श्री महालक्ष्मी नमः भए पनि तपाईले जप्दा हुन्छ। प्रत्येक दिन गर्नुहोला। अब तपाईले समापनको दिन, अन्तिम दिन चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। सम्भव भएसम्म गुरु पण्डितहरू बोलाउने, सम्भव नभए आफै पनि गर्न सकिन्छ। 16वटा ल्वाङ, 16वटा इलायची, 16वटा सुपारी, 16 मिठाई, 16 फल, 16वटा तपाईले यसरी 16 16 पुर्याउने। अझ महालक्ष्मी व्रत कथाका किताबहरू दान गरेको अझ राम्रो हुन्छ। यी 16 16 पुर्याएर 16वटा साडी, 16वटा रुमाल जे सकिन्छ तपाईले दान गर्नुहोस्। सजिलो उपाय, सजिलो गरी गर्न सक्नुहुन्छ। अन्तिम दिन तपाईले यसरी 16 चिज सम्भव के हुन्छ, आफ्नो अनुकूलतामा के हुन्छ, सबै सम्भव नभए केही सम्भव हुन्छ, ती चिजहरू 16 सामानहरू तपाईले दान गर्ने। महालक्ष्मीलाई चढाउने पहिला अनि दान गर्ने हो फेरि है, पहिला चढाएर अनि दान गर्नुहोला। महालक्ष्मीलाई मेरो व्रत पूजाबाट प्रसन्न हुनुहुन्छ अथवा प्रसन्न भइदिनुहोस्, मैले जानेर नजानेर हजुरको व्रत पूजा गर्ने प्रयास गरेँ, कोसिस गरेँ, मबाट कुनै त्रुटि भएमा मलाई माफ गरिदिनु होला भनेर तपाईले जुन 16वटा गाँठा पारेर राखेको धागो थियो तपाईले आफूले गलामा धारण गर्न सक्नुहुन्छ। यसरी सामान्य तरिकाले तपाईले आफ्नो पूजाको समापन गर्न सक्नुहुन्छ। पति पत्नी मिलेर गरेको त अझ राम्रो हुन्छ। महालक्ष्मीको 16 दिनसम्म लगातार यसरी व्रत पूजा उपासना गर्नुभयो, पूर्ण रूपले सात्विक रहनुभयो हैन, कोही कसैसँग झैट झगडा नगरिकन, विवाद आदि बहस अनावश्यक हैन, विवाद बहसमा नमुचिकन शान्त ढङ्गले हैन माता लक्ष्मीको पूजा आराधना गर्ने। र यो व्रत 16 दिनसम्म तपाईले लगातार रूपमा व्रत पूजा आराधना गर्न सक्नुभयो भने तपाईका जीवनका तमाम प्रकारका दुःखहरू कष्टहरू निवारण भएर जानेछन्। तपाईको जीवनमा हैन धनको अभाव हुने छैन, सफलताको अभाव हुने छैन, हैन मान पद प्रतिष्ठाको अभाव हुने छैन। त्यसकारण मेरो प्रिय महोदय, पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धाका साथ यो कार्य गर्नुहोला। लौ त मेरो प्रिय महोदय, यो पावन दिन हैन 16 दिनसम्म लगातार तपाईले गर्ने व्रतको, पूजाको, उपासनाको, प्रार्थनाको आजको यो प्रारम्भ दिनबाट मैले यी कुराहरू तपाईलाई सेयर गरेँ र भिडियोलाई बिट मार्नुभन्दा अगाडि यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई हेरिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा पाउँ, जय होस्।